हेलो, आज हामी चाहिँ मासु बनाउनु गइरहेछौँ होइन। कान्छा के को मासु यो?
यो भनेको टर्की।
टर्की। त्यो एकदम दह्रो छ। ओ
डह्रो छ।
यहाँ मिट पाक्दैछ होइन। यो हामीले एकदम दह्रो दह्रो मासु रहेछ यो। टर्की पनि अस्ट्रिच अस्ट्रिच जस्तो लाग्यो मलाई। यता भात पाएको गाइजहरू होइन। अब यता चाहिँ मासु पाएको।
म्याक छ यता म्याकारेल
आज चाहिँ कान्छीको बर्थडेको उपलक्ष्यमा अरे कान्छाले होइन खुवाएको अरे क्या यो। अनि म तपाईँहरूलाई आजको हाम्रो भ्लग देखाउँदैछु। यहाँ हेर्नुहोस्, यहाँ हामी माछा यी स्क्वायर फिस, यसलाई म्याकरेल भन्छ। हामीले यहाँ धोइरहेको छ, यसलाई पनि म्यारिनेट गरेर राख्ने कि खानाको लागि क्या, साह्रै हुन्छ। अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ होइन,
चटपटेको लागि।
यहाँ चाहिँ चटपटेको लागि यो चना होला, यो माइन्ड नगर्नु ल। तपाईँहरू बहुत माइन्ड गर्नुहुन्छ होला, माइन्ड नगर्नु ल। यता काट्दैछ होइन। यो चाहिँ मेरो फ्रिज हो, यो चाहिँ मेरो फ्रिज हो गाइज। यहाँ तपाईँहरूले देखाउँछ फ्रिज। यहाँ हेर्नुहोस्, कोलम्बिया नारिनो, पेरु सेरु, यो सबै कफी सम्बन्धी छ क्या। यहाँ चाहिँ बर्थडे गर्ल हो गाइजहरू, हेर्नु बर्थडे गर्ल। बर्थडे गर्ल चाहिँ कोसँग बोल्दै हुन्छ? बर्थडे गर्ल बोल्दै हुन्छ जापानको उहाँको बहिनीसँग बोल्दै हुन्छ अनुषा, जो चाहिँ अब छिटै नै आमा भन्दै हुन्छ। उहाँलाई एकदम ऊ दिनु होला के अरे, उहाँलाई सबले एकदम आशीर्वाद दिनु होला। खोइ भाइ, खोइ भाइ, भाइ साइलेन्टमा के गर्दैछ भाइ? भात कम्ती खाऊ तिमी, कस्तो मान्छे, खालि खाएको छ खाएको छ। त्यो त्यस्तो न गाला फुटिसक्यो। बर्थडे गर्ल। ए अब यहाँ पनि यस्तो छ, यी माछै माछा छ आज त, माछै माछा भन्छ धेरै। यो चाहिँ टमाटरको अचार हो गाइज। गाइज अब भ्लग यस्तै हुन्छ, माइन्ड नगर्नु। के के पकाउन आँटेको सुरु गर्न। हेर्नुहोस् गाइज माछा। हामी चाहिँ कोकोनट ओइल युज गर्छौँ कि, अब त्यो अरू ओइल चाहिँ अलिक राम्रो हुँदैन भन्छन्, अनि कोकोनट ओइल खान्छ। तपाईँहरू कुन ओइल खानुहुन्छ त्यो पनि भन्नु ल, भन्नु नि फेरि म वेटिङमा हुन्छु कमेन्टमा। रेला न भ्लग भइरहेछ, भ्लग गाइज।
ए भ्लग हो,
अब यहाँ
मटर हल्का चोरेर खाँदैछ ल।
पाक्छ होला। छिटो छिटो के गर्ने म सुरु गर।
कराई कराई चाहियो नि त।
अबको तेरो भन् के गर्ने, अब के गर्ने पहिले सुरुमा
मेट र यसलाई दिनु भात
मासु र पकाउने भात, त्यसलाई चाहिँ अब त्यो छुटेको छुटेन, डिफ्रेस भयो।
होइन हुँदैछ।
ए डिफ्रेस भयो, निकाल निकाल, त्यसलाई पानी तार यसमा, यो जालीमा पानी तार त गाइज। अब हामी त्यहाँ पानी तार्दैछौँ माछाको होइन। तपाईँहरूले देख्नुभएको छ भने म्याक्रेल भन्छ, एकदम हेल्दी फिस हो होइन। क्लिन गरेको म्याक्रेल आएको रहेछ क्या अलमिरामा, अनि हामीले किनेर ल्याएको थियौँ, सस्तो सस्तो थियो। यसलाई हामी फ्राई गर्छौँ, एकदम सिङ्गल पिस फ्राई त एकदम मिठो हुन्छ नि, क्रुङ क्रुङ क्रिस्पी हुन्छ। अघि एक लट चाहिँ खाइसक्यौँ, अब फेरि एक लट हामी मतलब मिठो लाग्यो क्या, अनि फेरि खाना यहाँ टुसा उम्रेको चनाहरू छ गाइज। त्यस्तो छ हाम्रो त आज छुट्टी यसरी मनाइरहेको छु। भातको घन्टी पाएको यी वाममा पुगिसक्यो भात पाएको। अब भात पाएको नै भातलाई निभाइदिउँ ल, भातलाई म निभाइदिन्छु भात पाएको। ल छिटो छिटो गरौँ, छिटो गरौँ, छिटो गरौँ, छिटो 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 गाइज। अब के के काट्ने हो, के के गर्ने भन्न, के गर्ने अब?
मासु पकाउने अनि फ्यास त्यो बेलासम्म तारिन्छ पानी,
मासु चाहिँ त्यही कराईमा बनाउने
मासु यही गरेर बनाउनु।
हो। त्यो चाहिँ के को कराई भन्दा, किन यो कराईमा खाँदा राम्रो हुन्छ भन्दा, फलाम कराईमा खाँदाखेरि किन हेल्दी हुन्छ भन्दा,
यो त हाम्रो फलामको कराईमा खाना फलाम पाइन्छ नि त।
आइरन शरीरलाई पाइन्छ, खाना पनि मिठो हुन्छ।
या खाना मिठो।
अल्मुनियममा चाहिँ किन नखाने?
अनलाइनमा त नराम्रो भन्छन् होइन।
अल्मुनियम चाहिँ एकदम तपाईँको होइन सर, पुरा त्यो खाना छ नि अल्मुनियम जान्छ अरे क्या खानामा, तपाईँ खानामा अल्मुनियम गइसकेपछि अनि खानामा अल्मुनियम गयो भने त के हुन्छ भन्दाखेरि तपाईँलाई थाइरोइड, पिसिओएस प्रकारका अनेक प्रकारका क्यान्सरदेखि रोगहरू लिएर हरेक प्रकारका रोग छन्, त्यसमा आगो बल्छ भाइ। यसलाई त सर, यसलाई त सर, होइन
फ्यास खान त थोरै छ,
फ्यास छ नि त छोड्न, त्यो पनि खाएको
यो त राम्रो हुन्छ नि।
मिठो गाई हो। ग्यास सक्यो क्या, ग्यास बलो।
अब हामी यहाँ पाक्दैछ मासु पकाउनु।
कति टाइममा पर्छ कि के हो?
यसलाई पहिले फ्राई गर्ने, ल फ्राई गरेर तेल हाल।
एकछिन तेल लिएर आउँछु ल,
ओके गाइज, अब म चाहिँ कोकोनट तेल खान्छु, तर यो चाहिँ खाँदैन।
तेल लिएर आउँछु ल।
त्यही भएर यो तेल लिन गयो,
म पनि खान्छु तर बुढीले
तेल लिन गयो, कोकोनट तेल लिन गयो। म त्यतै त्यतै जान्छु ल, कहाँ गएर लिएर आउँछ तेल। यसको रुममा तेल लिएर आउँदैछ अरे है। जाँदैछु गाइज यसकै रुममा होइन है। तेल लिएर, तेल त धेरै लिएर ल्याइदिनुहोस् त, पुग्छ कि
ए अहिले त पुग्दैन नि, यहाँ छ नि ब्याकअप छ नि।
पुग्दैन नि यार। कहाँ छ खै त ब्याकअप झिक। ल तेल अब आयो, ठुलो तेल आयो। अब हामी गएर त्यहाँ पकाउँछौँ होइन। ओहो सन्तोषलाई पनि मेसेज गर्नुहोस् यार,
सन्तोषलाई कफी ल्याउनु,
कफीको लागि मेसेज गर्नुहोस्, मेसेज गर्छु म सन्तोषलाई।
कफी भन्नु।
सन्तोषलाई तेल लिएर आइसक्यो हामीले होइन,
यत्रो बट्टै तेल बोकेर आएछ नि दादाले।
ठुलो ठुलो तेल लिएर आयो। ल छिटो
ए कराई त झन्डै फुट्यो नि तातेर।
हाम्रो रुम यहाँबाट बाहिर निस्केर त हाम्रो रुम त भद्रङ्ग बनाएर राखेको छु मैले।
त्यहाँदेखि डढ्दैन। तेल हाल।
हिजो लुगा सुकाएको उठाएर राखेर सुतेको पनि उठाएर
टिकटकमा 10 मिनटको क्या भ्लग हुँदो रहेछ क्या, टिकटकमा नि 10 मिनट भ्लग हुँदो रहेछ नि कान्छे लामो।
ए हुन्छ। बर्थडे गर्लको के छ आज? घुम्नु कहाँ जाने के छ?
घुम्ने
कहाँ लाने घुमाउन?
घुम्नु पनि जाने?
कस्तो नलाने मलाई?
कहाँ जानु
लाने आज अहिले होइन एकछिनमा।
यहाँ। ल तेल तातो फ्राई गरिदिइहाल।
ल
फ्राई गर्न कहाँ भिडियो यहाँ क्यामेरा खिच्दैछु।
अब हामीले चाहिँ डाइरेक्ट हाल्यौँ ल।
दादा तपाईँको गाडी कुन हो?
ओहो हो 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 ओहो हो हो, झन्डै यहाँनिर भाग भाग भयो साथीहरू होइन।
क्यामेरा क्यामेरा
त्यो तपाईँको गाडी कुन हो भनेर सोध्दै आएछ, मलाई त थाहा छैन भन्नु। पछि बेचेर
भाग भाग धारा अलिक ब्लक भएछ, मैले निकाल्ने फोहोर होइन।
हस्।
हेलो, के गर्दैछ तपाईँ? के हो के हो पारा?
सेकाइरहेको जस्तो।
गाइजहरू पाक्दैछ होइन, एकदम मिठो पाक्ला जस्तो भयो नि। खै बेसारमा त हाले क्या अरे यसले, खै बेसारमा त हालेर कस्तो बनायो, पहेँलो बनायो त मासु त खै त यहाँ कलर सलर छैन आएको फ्लेभर। माछा जस्तो हुँदैछ गाइज। यहाँ देख्नु माछा रेडी छ। यहाँ चना अब यहाँ गाइज मेरिनेट हुँदैछ माछालाई, एक एकवटा माछा मेरिनेट गर्दैछु हामीले।
माछालाई यहाँ म मोल्दैछु
माछा मेरिनेट हुँदैछ दाजुले।
खटुस टाइपले। सेक्त्रु भने चाहिँ सकियो, त्यो त कोड हो नि, नभन्नु नि फेरि, कोड वर्ड हो नि,
सिक्त्रु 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 सिक्त्रु।
थाहा छैन नि यो त हाम्रो दुईजनालाई मात्रै थाहा छ।
मलाई त थाहा छैन कहाँबाट आयो सिक्त्रु
सित्रु
सित्रु अरे एउटाले के भन्दैछ यहाँ, सित्रु अरे।
सिक्त्रु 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 सिक।
ए ल बोल बोल त भाउजूसँग एकछिन टाइम then
माछा बन्दैछ गाइज। ल आज हामीले धेरै बोल्यौँ।
कता खुट्टाले
छैन।
कता कताबाट बनाइहाल्छ
मासु पाको मासु पाको मासु पाको। कति किलो होला मासु यहाँ?
सुत्नु नानी पनि सुत्छ अहिले एकछिनमा, फेरि निदाइहाल्छ ऊ त।
दामी रहेछ गाइजहरू।
ल हुन्छ दिदी।
तपाईँहरूलाई निम्तो ल खाना आउनु ल।
अब भाँडा माझ्ने कि काम सक्यो?
तपाईँहरूलाई यस्तो माछा कस्तो
लोके माउलाई निम्तो गर, लोके माउलाई,
ए सक्नुभयो?
मामा माछा खान आउनु लोकमा
लोके माउलाई विशेष निम्तो गरेर
माछा खान आउनु।
अँ सक्यो,
माइजू सहित सपरिवार हाम्रो काल दिदीलाई पनि लिएर,
खाएको मात्रै हो त्यही त
काल दिदी माछा खान आउनु।
ल दिदी हुन्छ, हस्
काल दिदीलाई पनि ल्याउनुहोस्।
यसरी हामीले one one single piece marinate गर्दैछौँ।
हस् भाइ।
काल दिदी खाना आउनु होला, मिठो मिठो छ यो।
पाक्न आँटेको छ, अब धेरै समय लाग्दैन पाक्न।
चोमय।
आउनु होला प्लिज। पानी खानु तिर्खा लाग्यो गाइस, पानी खाने गयो होला। Bye bye.